दर्शकहरूको एउटा रोजाइमा पर्नुभएको छ नि बिनिता म्याम होइन, यो तपाईँमा भएको जुन प्रतिभा छ, तपाईँले मान्छेलाई चाहिँ हँसाउने रुवाउने खालको एउटा रोमान्टिक खालके होइन, एउटा इन्टरटेनमेन्ट खालके एउटा प्रतिभा प्रस्तुत गर्नुहुन्छ नि, यो ज्ञान, यो खालके एउटा सोच, यो खालके चाहना चाहिँ तपाईँमा कसरी जागृत भयो?
हजुर। यो खालको अब सोच चाहना भन्दा पनि अब मान्छेको इच्छा रहरहरू देखेपछि होइन, अब आफैमा जागृत हुँदो रहेछ भनौँ न होइन। अब अहिलेको अब सबैजनाले जसले पनि टिकटकै अहिले चाहिँ अघि बढिरहेको छ है, जसले सानोदेखि लिएर ठुलो अब जसले पनि जहाँ पनि टिकटकै मात्रै अब हुन्छ नि, त्यही क्रममा अब मैले पनि हेर्दै लाँदाखेरि अब जस मैले पनि हेरेर नै मेरो पनि इच्छा चाहना बढेको हो।
हजुर,
अब पहिला पहिला त थिएन, थाहै थिएन है, केही सोच साच नै थिएन।
हो,
जब देखेपछि चाहिँ रहर लाग्यो, रहर गर्दा बनाउँदै गर्दाखेरि जस आफू पनि राम्रो भएर आयो। साथै अब सबै जतिले पनि मेरो टिकटक हेरेर कतिजना है अब जस खुसी मान्नुहुन्छ, सबैले मन पराउनुहुन्छ, सबैले राम्रै खालको चाहिँ म्यासेजहरू गर्नुहुन्छ।
हजुर,
अब त्यो कारणले झन् झन् अब झन् धेरै टिकटक बनाउने चाहिँ झन् आफूलाई भनौँ न के भन्छ नि त्यो ऊर्जा शक्ति चाहिँ आफूलाई होइन हुँदै बढ्दै गयो।
ऊर्जा शक्ति। हजुर।
अहिले बनाउँदैछु, जसले जहाँबाट हेर्नुहुन्छ सबैले मन पराउनु भएको छ।
अनि जस्तै अब बिनिता म्याम, यो निकै रमाइलो ठाउँ क्या, अब एक त यो धरानको अब भेरेटार जाने यो रोड नजिक छ होइन, यसलाई चाहिँ सारङ्गा भनेर होइन सबैले अब चिन्छ, यो प्रसिद्ध ठाउँ पनि हो होइन।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ बस्नुभएको छ, तपाईँको आफ्नो जन्मस्थानको बारेमा नि अलिकति केही कुराहरू राखिदिनुहुन्छ कि यहाँ बसोबास गर्नुभएको चाहिँ कति भयो?
यहाँ चाहिँ अब ओखलढुङ्गाबाट हामी झरेको चाहिँ 72 सालमा हो, 72 सालमा झरेको। र अनि मेरो जन्मस्थान भन्नुपर्दा चाहिँ अब पहिला उहिले नै अब यता के पो भन्छ पानबारा।
हजुर, ए हजुर हजुर हजुर, धरान छ, हजुर, पानबारी
हजुर हजुर हजुर। यहाँ चाहिँ पहिला चाहिँ अब यता चाहिँ 9 कि कति भन्थ्यो अरे पहिला त, अहिले चाहिँ अब कति भयो।
हो, हजुर।
हजुर
यो चाहिँ अहिले हामी चाहिँ अहिले धरान 4मा छौँ होइन।
हजुर।
भनेपछि पहिलाको बसोबास तपाईँको पानबारी?
त्यो त पहिला त अब त्यो जन्मेको मात्रै थाहा छैन, हुर्केको खेलेको भनेको चाहिँ यहाँ चतरा लाइन, 12 नम्बर चतरा लाइन।
ए धेरै पहिला। ए ए धरान चतरामा, हजुर हजुर हजुर।
चतरा लाइनमा चाहिँ म बचपनमा ती खेलेर ती हुर्केर बढेको हो होइन।
ए अनि हजुर हजुर।
हजुर। त्यहाँदेखि चाहिँ अनि माथि उयो बिजुली अफिसदेखि ठिक्क तल्लोपट्टि हाम्रो लाइन भन्ने हौ त्यहाँ चाहिँ थियो होइन।
ए
अनि त्यहीँ पनि बस्दै हुर्काएँ, त्यहाँ त जसले पनि चिन्नुहुन्छ नि त नि, म त्यहाँ हुर्केको।
ए भनेपछि कुन स्कुल पढ्नुभयो तपाईँले?
पहिला उयो के अरे पहिला चाहिँ हामी 10 नम्बर पञ्चायत भन्थ्यो तल हौ त्यहाँ।
हजुर हजुर। ए
अनि एकपल्ट चाहिँ अनि भकारी स्कुलमा पनि पढेको, तर धेरै होइन त्यो 4सम्म।
हजुर
अनि चाहिँ तल उयो के अरे पञ्चायत 10 नम्बर भन्नेमा पनि त्यहाँ त धेरै त थिएन, त्यो 7सम्म थियो।
हजुर। अनि कतिसम्म पढ्नुभयो?
म त थोरै नै पढेको, त्यस्तै अलिअलि 6-7 पढ्दै बिहे गरेर गइगएँ।
ए अनि यहाँ हाम्रो सरसँग, तपाईँको हस्बेन्डसँग होइन चाहिँ अलिकति त्योसँग पनि मैले प्रसङ्ग जोडेँ कि, तपाईँहरूको जुन वैवाहिक जीवनसँग पनि मैले प्रसङ्ग जोडेँ कि, अनि ओखलढुङ्गाको भेनासँग चाहिँ तपाईँको फेरि कसरी भेट भयो होला, त्यो अलिकति दर्शकहरूलाई बुझाइदिनुहोस् न।
हजुर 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 हजुर। उहाँसँग चाहिँ अब कसरी भेट भयो भने अब मेरो श्रीमान ओखलढुङ्गाको, म धरानको, कसरी भेट भयो भने अब उहाँ पनि इन्डियामा उता उहाँको बाजेहरू आफन्तहरू गाउँको मान्छेहरू हुनुहुँदो रहेछ आसाममा होइन।
हजुर। ए
अनि उहाँ पनि लाउरे भिड्ने, इन्डिया लाउरे भिड्ने भनेर जानुभएको रहेछ बाजेहरूसँग।
हजुर हजुर हजुर
बाजेहरू चाहिँ त्यो कोइलाको उयो के भन्छ नि सरदार कि के कोइला काट्नेमा हौ त्यहाँ बस्नुभएको रहेछ।
हजुर हजुर हो,
अनि मेरो पनि छ्यामा, मेरो आमाको बहिनी, अनि उहाँहरू चाहिँ काका काकी उहीँ नै हुनुहुन्थ्यो होइन।
हजुर
उहाँहरू आउनुभएको थियो यस्तै वैशाख जेठमा। अनि म पनि उहाँहरूसँग म पनि जाने भन्ने क्रममा चाहिँ अनि उहाँहरूसँग पछ्याएर गएको एक हप्ता नभए बुढासँग भागेँ।
हजुर। अँ ए ए तपाईँको त नेपालमा त होइन, उता इन्डियामा भेट भयो।
हजुर, इन्डियामा।
इन्डिया सायद त्यसलाई कोइला खाँद भन्छ, आसाम, मिजोराम, त्यो ठाउँहरू भन्छ।
हजुर, आसाम कोइला खान खै त्यो चाहिँ के। हजुर, छ्यामासँग चाहिँ जो मेरो आमाको बहिनी छ्यामा काका काकी उहाँ हुनुहुन्थ्यो।
ए रमाइलो भेट
अनि आउनुभएको क्रममा चाहिँ अनि उहाँहरूसँगै जाँदाखेरि चाहिँ
भयो। ए भनेपछि एकदम सर्ट टाइममा भएछ नि त, एक हप्ता भनिसकेपछि त है।
एक हप्ता। हजुर हजुर, उहाँसँग
ए भनेपछि सुरुमा देख्ने बित्तिकै होइन अब?
अब देखा देख त भइ नै हाल्छ। अब तलतिर माथि उहाँको बाजेको बाजे बोजू पनि ती, अनि मेरो छ्यामा काका पनि ती।
हजुर हजुर
अनि उहाँहरू पनि अब छेउछाउमा, अब म पनि यताबाट गएँ, उहाँ पनि उता ओखलढुङ्गाबाट आउनुभएको रहेछ होइन।
हजुर।
देखियो, देखेपछि मन परायो। अब मन परायो भन्दा पनि उहाँले उहाँको बाजेहरूले चाहिँ अब ला अब मेरो नातिलाई पो सुहाउने होइन यताउति भन्दै हुन्थ्यो त्यत्तिकै।
हजुर हजुर।
अनि पछि फेरि दसैँ आउनु आँटिरहेको थियो, अब दसैँको बेला थियो होइन, अब नेपाल अब जानुपर्छ दसैँ आउनु आँट्यो भन्दै हुनुहुन्थ्यो अब यो भदौको बेला।
ए हजुर हजुर
अनि अब अगाडि अब त्यो यता नेपाल आउनुभन्दा एक हप्ता अगाडि नै अब हुनु त उहाँ धेर बसेन, हामी जेठमा गएको होइन, असार साउन उयो छ्यामाहरूसँग बस्दै थिएँ।
हजुर
अनि उहाँ मेरो श्रीमानसँग देखाएको चाहिँ एक हप्ता भएको थियो। उहाँहरू चाहिँ अलिक उता बस्नुहुन्थ्यो नि त बाजेहरूसँग।
हजुर
अनि हौ त्यतिखेर चाहिँ अनि अब कुरा भएपछि त होइन अब के गर्ने गर्ने, अब भोलि जस्तो नेपाल जाने, अब नेपाल जाने भनेर उता टिकट काट्ने काटिसकेको भनेर काकाले भन्दै हुनुहुन्थ्यो।
हो हजुर
अनि खै त अनि डरले अब नेपाल जाउँ भने उता छुट्छ, अब उता अब छुट्यो भने माया लाग्यो गयो।
छुट्छ
अनि राति नै भागी गयौँ नि हामी त।
लगाइगयो। ए रमाइलो है। त्यही त एकदम सर्ट टाइममा त्यति गाढा अनि प्यारा माया होइन, अनि सम्बन्ध पनि अहिलेसम्मको तपाईँहरूको सुमधुर होइन।
हजुर हजुर
धेरै रमाइलो कुरा सुनाउनु भयो। अनि पछिल्लो समयमा इन्डियाबाट चाहिँ अब कति समयपछि चाहिँ आउनुभयो त नेपाल?
हजुर। 5-6 महिना बस्यौँ वहीँ नै।
हजुर हजुर
अनि अब भदौमा मलाई लानुभएको, भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत भनेपछि 7-8 महिना बसेको छौँ।
हजुर। ए
अनि वैशाखमा चाहिँ घर निक्लेको।
ए अनि यहाँ चाहिँ परिवारमा चाहिँ अहिले ए ए
हामी 3जना छौँ, मेरो श्रीमान, मेरो छोरा, म।
ए छोरा चाहिँ हाल कतिमा पढ्दै हुनुहुन्छ?
छोरा त अब उयो +2 क्लियर गरेर कम्प्युटर पढ्दै।
ए अहिले घरमै बसेर पढ्दै।
हजुर।
ए ठिक छ, राम्रो छ। त जस मैले तपाईँको अब वैवाहिक जीवनको कुराहरू पनि सोधेँ होइन, कसरी भेट भयो तपाईँको श्रीमानसँग भन्ने कुराहरू पनि सोधेँ।
हजुर हजुर
अनि अब जस्तै पछिल्लो समयमा चाहिँ अब टिकटकबाट होइन धेरै तपाईँको अब फ्यानहरू छन् होइन, धेरैले तपाईँलाई रुचाएको छ होइन।
हजुर हजुर हजुर
अनि यो एउटा अहिले त ठेकै भइसकेको छ होइन, अब जस्तै खाए ल भन्ने निकै फेमस भएको छ होइन।
हजुर। त्यही खाएँ ल भन्ने।
जुन रेस्टुरेन्टमा होस् कहीँ कतै होइन, अब होटलमा होस् केही साथीभाइहरू भेटेर के खानु छ भन्दा पनि एउटा खाए ल भन्ने एउटा यो चाहिँ ठेकै बसिसक्यो, निकै प्रचार भइसक्यो क्या।
हजुर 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 हजुर
अनि पछिल्लो समयमा चाहिँ अब होइन यो टिकटक माध्यमबाट यसरी सबैसँग परिचित हुनुभएको छ अनि आफ्नो प्रतिभाहरू पनि यसरी होइन प्रस्तुत गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँको अबको यो सामाजिक सञ्जाल होइन, यो कलाकारिता क्षेत्रप्रतिको तपाईँको चाहिँ एउटा उत्साह होइन, एउटा जुन एउटा सोच हुन्छ नि, एउटा योजनाहरू चाहिँ के कस्तो सोच्नुभएको छ तपाईँ?
हजुर हजुर हजुर। खै योजना अब समय र अब साथीभाइले कहाँ पुऱ्याउँछ त्यो त अब हेर्नेमा भर पर्छ होइन।
हजुर
हामी त सकेसम्म मलाई त जहाँसम्म लाग्छ अब रमाइलो गर्ने त म पहिलादेखि नै रहस्य नै हो होइन।
हजुर
अब रमाइलो त अब मलाई मनपर्छ। अब टिकटक भनेको रमाइलै अब उयो रहेछ होइन, पाठ भनौँ न, सबैजना रमाउने नाच्ने गाउने त्यही त नि होइन।
हो हजुर हजुर हजुर
अनि अब त्यस्तै अब हेरौँ अब कति कहाँसम्म पुगिन्छ त्यो त अहिले नै भन्न सकिँदैन होइन।
हजुर। अनि भनिसकेपछि अब बिनिता म्याम होइन, धरान बस्नुभएको चाहिँ लगभग अहिले अब 8-10 वर्ष भइसक्यो होइन।
हजुर हजुर, 72 सालमा झरेको माथिबाट है।
हजुर हजुर हजुर। 8-10 वर्ष भइसक्यो। अनि तपाईँको जस्तै क्या अब परिवारमा पनि अब यस अब एउटा छोरा अब होइन भिनाजु छ, तपाईँहरू राम्रो ठाउँमा बस्नुभएको छ, निकै शीतल अनि शान्त पनि छ यो ठाउँ होइन।
हजुर हजुर।
कतिको अनि तपाईँलाई यहाँनिर चाहिँ अब इन्टरभ्यूहरू दिनको लागि भेट्नको लागि तपाईँको फ्यानहरू अहिलेसम्म आएका छन् छैनन्, के कति आएका छन्?
आउनुहुन्छ। अब यहाँ नै आउनुभएको द व्यायामशालाको ममता बहिनी होइन, ममता म्याम पनि आउनुभएको, यहीँ बसेर हामीले रमाइलो गऱ्यौँ, एउटा भ्लग पनि उहाँसँग बनाएको छौँ, फेरि पनि आउने कुरा गर्दै हुनुहुन्छ होइन।
हजुर
अनि हाम्रो यहीँ यही धरानको तल मङ्गलाबारेको उमेश राई पनि हुनुहुन्छ नि एउटा कलाकार, उहाँ पनि आउँछु भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
तर उहाँलाई दिएको जुन उहाँको नम्बर पहिलाको त भइहालेछ होइन।
ए
अनि अहिले उहाँसँग अहिले सम्पर्क हुन सकेको छैन भन्दै हुनुहुन्थ्यो, म आउँछु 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 भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
अनि बाँकी मलाई यो टिकटकबाट नै मलाई माया गर्नुहुने मेरो अब दमकको भाइ हुनुहुन्छ एकजना रबिन भन्ने होइन, हामी यहाँ माथि बस्दाखेरि आउनुभएको थियो है।
हजुर
अनि बाँकी धरानको सम्झना राई है आइराख्नु भएको छ।
हजुर।
अनि अन्य साथीले पनि हजुर आउने भन्नु चाहिँ भन्नुहुन्छ, तर हामीले नै उहाँहरूलाई टाइम दिएर चाहिँ यो सकेको छैनौँ।
धेरै फ्यानहरू। हजुर
आउनु त उहाँहरूले म्यासेजमा आउनु भने त साँच्चै नै दिनमै आउनुहुन्छ होला 25-30 जना त, तर टाइम दिनु सकेको छैन।
हजुर
आफू कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ होइन।
हजुर हजुर।
अनि घरमा बसेर अनि ल आउनुहोस् भनेर चाहिँ भन्ने खालको चाहिँ अहिले होइन, सजिलो आउनुहोस् भन्ने खालको चाहिँ मैले सकेको छैन। आफूले टाइमै पाइँदैन टाइम।
अनि अब यो कलाकारिता क्षेत्र होइन, आफ्नो प्रतिभाको कुराहरू त गरिहाल्यो, त्यो सँगसँगै तपाईँहरूको पारिवारिक कुराहरू पनि सोध्यौँ बुझ्यौँ होइन।
हजुर हजुर हजुर
अनि त्यही सिलसिलामा चाहिँ अब भेना तपाईँ हुनुहुन्छ अनि एउटा छोरा हुनुहुन्छ, अनि एउटा यो व्यवसायमा चाहिँ तपाईँहरूको चाहिँ के छ?
हजुर। अहिले त हाम्रो केही छैन भन्नुपर्दा। अब माथि ओखलढुङ्गामा हुँदा चाहिँ हाम्रो उयो कृषक हो, हामी कृषि हो होइन।
हजुर हजुर।
यहाँदेखि माथि हामी बस्दा पनि हाम्रो त्यतिखेर पनि कृषि नै हो। हामी कुखुरा फर्म चाहिँ हामी कुखुरा पालेको थियौँ।
ए
अनि एउटा दोकान पनि थियो, दोकान लकडाउनले डुबाएर जम्मै है सत्यानाश पारिहाल्यो।
हजुर। ए
दोकान गरेको पनि त्यो दोकानले नै ऋण पारेर अलिकता भएको जग्गा पनि बेच्नु पर्यो।
ए
त्यो सबै लकडाउनले गर्दाखेरि जम्मै उ गरिरहेको छ।
हजुर।
अहिले त त्यतिकै नर्मल यतिकै हो, यसो दुःख सुख गऱ्यो खायो।
अनि जस्तै अब यो टिकटकहरू बनाउनुहुन्छ नि, अब यो टिकटकहरू बनाउँदाखेरि अब धेरै अब तपाईँले अब एकदम क्या अब आफ्नो कलालाई चाहिँ होइन एकदम लागि परेर होइन, मिहिनेत गरेर होइन, अनि सबैले रुचाइदिन्छ।
हजुर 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 हजुर।
अनि यसमा चाहिँ तपाईँको कतिको साथ सपोर्ट छ त तपाईँको श्रीमान यता हस्बेन्डबाट?
साथ चाहिँ पहिला पहिला चाहिँ अब खासै मन पराउनु हुन्न थियो सुरुमा त होइन, अलिक रिसाउने कराउने गर्नुहुन्थ्यो। जब जब मलाई सबैबाट राम्रो राम्रो है कुराहरू मन पर्यो, राम्रो इत्यादि होइन, मेरो प्रशंसा हुन्छ नि, कतिले अब झिङ्गाले हेर्नु त मलाई घेरेर अनि त्यसो भन्न राम्रो राम्रो आउँदा चाहिँ उहाँले पनि अलिकति साथ सपोर्ट दिनुहुन्छ, राम्रो रहेछ जे होस्।
हो। हजुर
अब उहाँले अब सबैले अब सबै देशभर नै भयो नि त अहिले त होइन, देशभर नै अब सबैबाट अब आफूलाई चिनेको देख्दाखेरि चाहिँ अब फल्ना, अब मेरो त अहिले उहाँ ओखलढुङ्गा गाउँभरि फल्नाको बुहारी भन्ने कुरा पुरा गाउँमा आफ्नो आफन्तले पनि हेर्नुहुन्छ होइन।
हजुर
अनि जति पनि हामीलाई चिन्ने मेरो श्रीमान चाहिँ अब मेरो श्रीमानको साथीहरू पहिला परदेश हिँड्दाखेरि थुप्रो हुनुहुन्थ्यो नि त, उहाँहरूले पनि के हो यताउति भनेर उहाँलाई सोद्धा बोल्दा अनि अहिले चाहिँ उहाँले त्यो सबैबाट बुझेर होला होइन, साथीभाइहरूबाट पनि राम्रो राम्रो कुरा आएकोले गर्दा अहिले उहाँहरू पनि मलाई चाहिँ मसँग चाहिँ भिडियो बनाउने सपोर्ट गर्नुहुन्छ, आफू पनि बस्नुहुन्छ, मसँग नै बस्नुहुन्छ भिडियो बनाउँदाखेरि।
हजुर हजुर हजुर।
पहिला त बस्दिनँ भन्नुहुन्थ्यो नि त सुरुमा चाहिँ। हजुर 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 हजुर।
भेनाजुलाई पनि जस टिकटकमा ल्याएर अहिले होइन परिचित बनाउनु भएको छ, धेरै दर्शकहरूले मन पराइदिएको छ होइन, चिन्न पाइएको छ।
अहिले त उहाँलाई पनि, अहिले त उहाँलाई बाटोमा कतै एक्लै हुँदा पनि अब मेरो चाहिँ श्रीमान हो भनेर चाहिँ उहाँलाई पनि सबैले चिन्नुहुन्छ।
जस बिनिता म्याम अब यसरी भेटघाट भयो होइन, हाम्रो धराने चेली होइन, हामी पनि खासै टाढो त होइन, नजिकै हौँ होइन, तर कार्यव्यस्तताले गर्दा सबै त्यही हो भनेको समयमा भेट्न सकिँदैन।
हजुर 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 हजुर
अनि हाम्रो दर्शक महानुभावहरूले तपाईँलाई हेरिरहनु भएको छ होइन, कति दर्शक महानुभावहरूले एकचोटि भेट्न पाए पनि हुन्थ्यो भन्ने खालके उहाँहरूको पनि मनसाय होला होइन।
हजुर हजुर
त्यही भएर पनि मैले यो धरानको महानगरपालिका वडा नम्बर 4 मा रहेको चाहिँ यो सारङ्गा रिसोर्ट नजिक यहाँको घरमै आएर होइन मैले लोकेसनहरू पनि बताइदिएँ, एड्रेसहरू पनि बताइदिएँ।
हजुर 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 हजुर।
अब अन्तिममा हाम्रो प्रिय दर्शकहरूलाई चाहिँ आफ्नो मनको कुरा के भन्न चाहनुहुन्छ?
मनको कुरा त अब होइन, सबैले मलाई माया गर्नुभएको छ, माया दिनुभएको छ, अझै पनि राम्रो राम्रो काम गर्ने उहाँहरूले हौसला प्रेरणा दिनुभएको छ होइन। उहाँहरूको सल्लाह सुझाव एकदमै राम्रो जायज छ, जे छ मेरै लागि भन्नुहुन्छ है। अब म पनि अब कतिवटा त अब भिडियोहरू बनाउँदाखेरि म खासै त्यो भिडियो बनाउँछु भनेर म एकदम राम्रो परिवर्तन हुँदिनँ क्या, म जस्तो छु त्यस्तै सिम्पल।
हजुर हजुर हो
त्यो कारणले कुनै भिडियोमा अलिक नराम्रो पनि देखिन्छ, फोहोर जस्तो पनि देखिन्छ है। त्यस्तो कुराहरूमा उहाँहरूले मलाई ख्याल गर्ने, यताउति राम्रो गर्ने भन्ने सल्लाहहरू दिनुहुन्छ। यसलाई चाहिँ म एकदम उहाँहरूलाई म रेस्पेक्ट नै गर्छु। उहाँले जे भन्नुभएको मेरै लागि हो होइन। म जति पनि मलाई हेर्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अनि अर्को कुरा उहाँहरूले मलाई जताततैबाट भेट्ने इच्छा गर्नुभएको छ, सिक्किमबाट, दार्जिलिङबाट होइन, नेपाल यतै अब दमक, अब यता के अरे झापा है, यता के भन्छ नि सिलगढी, अब विदेशतिरको जति पनि भाइ बहिनी हुनुहुन्छ साथीहरू, उहाँहरूले पनि हामी आउँदाखेरि भेट्छौँ, फोन नम्बर दिनुहोस् होइन, अब ठाउँ ठेगाना लोकेसन भन्नुहोस् भन्नुहुन्छ।
हजुर हजुर
यता भुटानतिरको पनि धेरै हुनुहुन्छ।
अब उहाँहरूलाई अब सबैले हेर्दै हुनुहुन्छ भने अब सही तरिकाले हृदयदेखि नै माया गर्नुहुन्छ भने त उहाँहरूसँग भेट्नु नै मेरो पनि भाग्य हो है।
हजुर
भाग्य मान्छु म, आउनु स्वागत गर्छु होइन। अरू त के भन्नु होइन।
हजुर
लोकेसन सबैले थाहा पाउनु भएको छ, यो धरान सारङ्गा नै हो होइन।
हजुर
म अहिले सारङ्गा छु धरानमा। अब समय र परिस्थितिले पछि कहाँ पुऱ्यायो भने त के जानु, यो घर मेरो आफ्नो होइन, भाडामा हो होइन।
ए
भोलिको दिनमा कहाँ कहाँ सर्नु पनि पर्ने हुन्छ है। तर अहिलेको जुन बसोबास चाहिँ भनेको यहाँ हो।
हजुर। धन्यवाद।
हजुर।
दर्शक महानुभावहरू, यहाँहरूले पक्कै पनि यो हाम्रो बिनिता राई मगरज्यूसँगको हाम्रो केही कुराहरू होइन, मैले यहाँहरूलाई जानकारी पनि गराएँ होइन। र यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो होइन, पक्कै पनि मन परेको हुनुपर्छ होइन। र यहाँहरूलाई मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि यहाँहरूको लाइक सब्सक्राइब सेयरले नै अझ राम्रो राम्रो भिडियोहरूलाई प्रस्फुटित गर्ने होइन, पोस्ट गर्ने हाम्रो एउटा ऊर्जा जाग्नेछ भन्दै यो आजको यो भिडियोबाट म पनि बिदा चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला। म सानु राजा थिगिन बिदा चाहन्छु। हस्त नमस्कार।
हस् त, मेरो नमस्कार।